हजुरको नाम नि?
चन्द्रमाया।
चन्द्रमाया।
हजुर।
ए, अनि कहाँ जन्मिनु भएको?
फापुङ।
ဖာပွန်မြို့နယ်
फापुङ भनेको कता पर्यो?
कैएमपी।
ကရင်ပြည်နယ်
उतै रङ्गली उतै
करेन मुलुक करेङ।
कति घर छ त त्यहाँ नेपालीहरूको?
उता छैन, सबै सर त्यही फापुनमा बित्नुभयो।
छैन अहिले कोही पनि। हाम्रो बाबुआमा पनि त्यहीँ खसे।
कहाँ ऊ कहाँ हुन्छ नि त
अनि त्यहाँ चाहिँ कहाँबाट आउनुभएको रहेछ त नेपाल?
म मर्चिनबाट
नेपालबाट आएको के अरे, खोइ कहाँबाट आयो हामीलाई पनि थाहा छैन।
नेपालबाट चाहिँ नेपालबाटै।
नेपालबाट त बाबुआमा नेपालैबाट आएका हुन्।
होइन, सिधै त्यहाँ आयो कि मोचीबाट जानुभयो?
होइन, त्यहीँ आए।
त्यहाँ मोची आउनुभयो?
हामी मात्रै आयौँ। मलाई बिहा गरेर म ल्याएका हुन्, बाबुआमा त उहीँ मरे।
म फापुनमै।
अनि यहाँ आउनुभएको चाहिँ कति भयो त? कति वर्ष?
यहाँ आएको कति वर्ष भयो भने खै हामी त धेरै पढेको मान्छे हिसाब पनि धेरै जान्दैनौँ। 16 वर्षको आएको यो लैको है, अहिले 85मा हिँड्दैछु, कति वर्ष भयो।
70 वर्ष जति हुनु लाग्यो। तपाईँहरू आउँदाखेरि कस्तो थियो लोइका, अहिले कस्तो भयो त?
60 नौ 70
यहाँ हामी त हामीले नि जङ्गल फाँडेर घर बनाएको, गोठ बनाएको। यहाँ त जङ्गल थियो एकदम, केही थिएन, खालि खरघारी मात्रै थियो। कोहीले खर काट्ने, कहिले गोठ छाउनी गर्थे, त्यति गरी यसै मैले घुसेको।
दुःख भएन त त्यो बेलामा त? कति दुःख भयो होला?
भएन, केलाई नआउनु।
बासै नभएको
बाँधेनको रुखमुनि बसेर त्यो
घर बनाएको।
त्यसरी बनाएर।
तपाईँहरू कैयनबाट मोची आउनुभयो अनि मोचीबाट यहाँ? ए, कैयनबाट चाहिँ मोची कति सालमा आउनुभएको त?
म कति थिएँ, 14 वर्षको थिएँ होला, 14-15को थिएँ भने अहिले आउँदा 16 वर्षको नि, 14-15।
2 वर्ष, 2 वर्ष मोची बस्नुभयो।
धेरै त्यति नै बसेँ होला, धेरै बसेन।
ए, कस्तो थियो त्यो बेला बाटोहरू? कसरी हिँडेर आउनु पर्थ्यो, के गर्नु पर्थ्यो, कति दिन लाग्थ्यो, अलिकति भनिदिनु न मलाई।
म चाहिँ एउटा 2 दिनमा आइपुगिन्थ्यो बल्ल बल्ल। रोड नराम्रो भएर, बाटो नराम्रो भएर, फेरि जङ्गलीको डर।
त्यो कैयनबाट मोची आउनु चाहिँ कति समय लाग्ने हजुरहरूलाई?
उहाँ त्यो मची पनि किरिङ नै हो के अरे। र उहाँबाट त हामी त हिँड्दै आएको नानी, हिँड्दै आएको 4 दिन।
4 दिनमा। के के लिएर आउनुभयो त? किनभने अब वस्तु भाउहरू थियो होलान्। अनि
हात्तीमा गुँड लिएर आएको, गुँड नुन ल्याएर बेचेको हो उहाँ।
मोचीमा
मचीमा
हात्तीबाट
हात्तीमा चढाएर गुँड नुन ल्याएर बेच्नु भएको।
हात्तीमा।
गुड र नुन
हामी बाटो आउँदा आउँदै त्यो मचीमा बर्मा घुसे, फापुङमा बर्मा घुसिहाल्यो, थोरै आपत्ति आइएन मची आउँदाखेरि मेरो बाबु। हात्ती सामान लिएर आएको थियौँ हामीले बेच्न भनेर, कति 500 बिसा नुन, 500 बिसा गुँड लिएर आएको थियौँ। त्यो सुमिठा भन्ने जग्गा आएपछि त यता लु म त्यहाँ बर्मा घुस्यो भन्ने हल्ला पुग्यो। पुग्यो त्यो हात्तीवाला चट्टै सामान त्यही खोला छेउमा राखेर फर्किए। हेर्ने त्यो सामान त्यहीँ छोडेर फेरि एउटालाई 45 रुपियाँ दिएर त्यो नदी तार्न लगाने, लगाएर अनि यस्तै भिर भिर हिँडेको, हिँड्दै फासङ पारी आइपुग्यौँ। यसरी टेक्यो, त्यो भिरमा यस्ता टेक्यो, त्यो मसिना ढुङ्गाबाट गुर्रै तल झरिन्छ। अब डर लाग्छ त्यो खोला छेउबाट हिँड्न। त्यो चिना छ फेरि त्यो खोला छेउमा, चिनाका त्यो टाँगा देखिँदैन कि लामा लामा, माथि पारी पारी हिँड्दा हिँड्दै हिँड्दै त्यहाँ फासौँ पारी आइपुग्यौँ र अनि जेसुकै मारे पनि मार्छ भनेर पारी एउटा किस्तीवाला बोलाएर अनि त्यो किस्ती तरेर आयौँ।
अँ
त्यहाँको उसले स्याहाजीले त बोलाएर राम्रै स्याबासी नै दिएको, राम्रो किरिङलाई छोडेर आएँ, सरकारभन्दा तिमीहरू आयौ भनेर स्याबासी नै दिएछ। बरु मची गएपछि हामीलाई अलि खारखेर गऱ्यो कि तिम्रो दाइलाई 2-3 झप्पड पिट्यो भन्थे। त्यहाँबाट पछि पछि नि त कति चोर लाएर डाका लाएर कति दुःख दिएको नानी नभन्नु न। के नि आएर ढोका खोल्नुहुन्छ के भन्छ, कोही भाग्ने भाग्छ, नभाग्ने बान्छ ओर्छ, लु के छ भने ले भने।
भन्छ लान्छ।
के के दिनुभयो त तपाईँहरू त्यो बेलामा?
हामीलाई त ल होइन लान त म चाहिँ यत्रो डब्बामा चिल्लाएर चिल्लाएर राखिदिएँ। त्यहाँ फेरि त्यो यत्रै डब्बामा त्यो नाका कानाका के के एउटा डब्बामा राखिदिएँ के अरे। बुहारीलाई र मलाई बाहिर बाँधेर राखेको त बाउ छोरा र उहाँ त्यो केन्टेमा लगेर बाँधेको थियो अरे। त्यो चिल्लाएर खर खर बनाउँदो रहेछ। मैले त भने ला मेरा त्यो गहना चामा सबै ल भनेर सोचिरहेँ क्या।
अँ गर्न त भेट्टाइन्छ।
भेटाएन त धन्न।
ए चिल्लाएर मात्रै ल।
त्यो चिल्लाएर ल अनि हारी हुन्थ्यो नि उतिखेर त, त्यो हारी चाँदीको त आठानीको हारी टक्क जुन लागेका, त्यो मेल्ले रङको कपडा लगाएको, यस्ता बाँधेको नानी कति राम्रो देखिएको।
चाँदीको हारी ल त्यो बाँधेको
यस्ता यसरी बाँधेको के त, त्यसले टल्केको त्यो आठानी कति राम्रो देख्यो नभन।
कम्मर पनि बाँधेर गयो।
बाँधेर
अनि यहाँ नेपालीहरूले नि पान खानुहुन्छ तपाईँले?
खान्थेँ मैले, अहिले छोडेँ नानी।
ए हो, किन छोड्नु भएको त?
त्यहाँ मोचो चाहिँ ल्याइदियो नि भयो,
डाक्टरले छोड्नु भन्यो कि आफैले?
आफै छोडेको।
ए
के भने साथीहरू कहाँ आएर पहिला चले खाइयो, चले खाँदा खाँदै खाँसी लाग्यो, त्यहाँ डाक्टरले गाली गर्न थाल्यो सले खाइस् भनेर, त्यहाँबाट पान खाइयो अलिअलि। पान खाँदा खाँदै त्यो बिमारी गरेर अस्पताल चढेको के अरे, स्याहाँ स्याहाँ भएर अस्पताल चढेको, त्यो 15 दिन अस्पताल बसेर आउँदा खानु भने लागेन।